आज पनि एउटा कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन, तपाईँहरू यहाँ कार्यक्रममा भइरहँदा एउटा कुरा भाइरल भइरहेको छ। यो झन्डा जुन देखिरहनु भएको छ नेपालको झन्डा, यो झन्डा झुक्यो भनेर चाहिँ एकदम विवादित भइरहेको छ आज। यो कुरा के हो, तपाईँले प्रश्न पारिदिनुहोस् न।
झन्डा झुकेको त अब यो राख्ने बेलामा के भयो होइन, झन्डा झुकाइएको चाहिँ होइन, झन्डा सधैँभरि सिधै हुन्छ होइन।
हजुर।
यो समय परिस्थिति या कहीँ झन्डा त्यस्तो रह्यो होला, त्यसलाई ख्याल गरेन या राख्ने बेलामा अलिकति मिलेन कि त्यो चाहिँ होइन, राष्ट्रिय झन्डा झुकाइएको होइन, यो
त्यही त, राष्ट्रिय झन्डा चाहिँ खासमा यो विपदहरू पर्दा अथवा चाहिँ उच्च स्तरीय व्यक्तिहरूको मृत्यु हुँदा त्यस्तै त्यस्तै विपदहरू पर्ने बेला झुकाइन्छ भनिन्छ।
होइन,
आज यो कुरा चाहिँ तपाईँको बजारभरि एकदमै भाइरल भइरहेको छ, दिनभरिमा भाइरल भइसक्यो।
यो राख्ने बेलामा मिलेन होला, यो झुकाइएको चाहिँ होइन।
अनि जस्तो तपाईँहरूको आफ्नै पार्टीका जुन प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँ चाहिँ हिजो केही समय अगाडि तपाईँलाई थाहा होला, हामीलाई पनि थाहा छ, केपी बा I love you भन्थे त्यही युवाहरूले।
हजुर हजुर,
आज त्यही युवाहरूले देश विदेशमा चाहिँ जस्तो कुनै कार्यक्रमहरू, सार्वजनिक कार्यक्रमहरू हुँदाखेरि मुर्दाबादका नारा पनि लगाइरहेको तपाईँले पनि सुनिरहनु भएको होला। यसलाई चाहिँ तपाईँहरूको पार्टीले कुन रूपमा लिएको छ?
होइन यस्तो सबै युवाले त्यसो भन्नुभएको छैन होइन।
हजुर।
धेरै युवाहरूले I love you भन्नुभएको छ, माया गर्नुभएको छ, उहाँले देखेको बिउजेर देखेको सपना पुरा गर्नुपर्छ भनेर साथ दिएर अगाडि बढिरहनु भएको छ। तर केही यो समाजमा सबैजना सबै 100को 100% सही हुन्छ भन्ने हुँदैन, केहीलाई त्यस्तो लाग्न सक्छ, तर त्यही उहाँहरूले पनि नबुझेर, उहाँहरूले पनि कम बुझेर उहाँहरूलाई भ्रमित एउटा सिर्जना गरिएको छ। सामाजिक सञ्जालमा पनि केही भ्रमित समाचारहरू आएको छ, उहाँहरूले सायद बुझ्नुभन्दा पहिला त्यसलाई हेरेर एउटा माइन्डसेट गर्नुभयो कि त्यसले गर्दा उहाँप्रति हेर्ने दृष्टि नकारात्मक भयो होला भन्ने मलाई लाग्दछ।
तपाईँहरू सत्तामा हुन्छ अनि सत्तामा हुँदा हुँदै युवालाई चाहिँ केही कुरा पुगेन भनेर सडकमा आएर मागिरहँदा यो कस्तो यो सुहाउला र?
होइन, हामीले के गरेका छौँ भने सत्तामा पनि छौँ हामी, तर यहाँ पनि हामी सबै देशभरिका युवाहरूलाई जम्मा गरेर एकैपटक एउटै भोइसमा हामी यसरी अब देशलाई परिवर्तन र देशलाई एउटा विकास निर्माण अगाडि जाने हो।
हजुर हजुर।
देशको भविष्य यहीँ छ। हामी युवाहरूले चाह्यो भने देशलाई समृद्ध बनाउन सक्छौँ। देशको कल्पना एउटा सङ्कल्प छ देश समृद्ध बनाउने, यसलाई पुरा गर्ने तपाईँहरूको हातमा छ भन्ने एउटा ऊर्जा दिनको लागि यो आयोजना गरिएको हो।
जस्तो प्रधानमन्त्री चाहिँ अहिले हुँदै गर्दाखेरि यो जुन राजावादीहरू सलबलाइरहेको देखिन्छ, यो तपाईँहरूको यो जुन आजको यो युवा सेलिब्रेसन चाहिँ यो राजावादीहरूको विरुद्धमा हो?
हजुर, होइन, यो विरुद्धमा भन्दा पनि, यो राजावादीको विरुद्धमा भन्दा पनि यो विरुद्ध यो अहिले त लोकतन्त्र आएको छ, सबैलाई स्वतन्त्र छ बोल्नको लागि होइन, आफ्नो कुरा भावनाहरू व्यक्त गर्न नै आज लोकतन्त्र आएर हामी सबै बोल्न पाएका छौँ।
हजुर।
तर उसको विरुद्धमा भन्दा पनि अब यो हामीले एउटा आन्दोलन गरेर पुरा गरेर होइन आज लोकतन्त्र स्थापित भइसकेपछि फेरि राजतन्त्र के को लागि त होइन, के को लागि त? त्यस कारणले युवाहरूलाई राजतन्त्र होइन लोकतन्त्रमा हामी सबैजना एकताबद्ध भएर अगाडि बढौँ भनेर पनि एउटा जनमानसमा बाहिर त्यस्तो जाओस् भन्ने पनि एउटा सकारात्मक सन्देश हो।
जस्तो यो आजको कार्यक्रम चाहिँ यो केही दिन अगाडि मात्रै एउटा यो भ्रष्टाचारको काण्ड आएको थियो, तपाईँलाई थाहा छ कि छैन? पोखरा विमानस्थलको, अन्तर्राष्ट्रिय विमानस्थलको यही काण्डलाई ढाकछोप गर्नको लागि अथवा डाइभर्ट गर्नको लागि यो आजको युवा सेलिब्रेसन गरेर डाइभर्ट गर्न खोजिएको हो एमाले भन्ने पनि, यो सरकारले भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यसको विषयमा?
होइन, यस्तो डाइभर्ट गर्ने भ्रष्टाचारका कुराहरू डाइभर्ट गर्नलाई यस्ता कुराले हुँदैन। त्यसका नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यो अनुसार अगाडि जाने हो। यो मासमा आएका बजारका हल्लाको पछाडि तपाईँ हामी हिँड्नु पनि हुँदैन, यथार्थता पनि होइन। यो त छ त एउटा निकायले यसलाई हेर्छ भ्रष्टाचार के हो, के गरेर अगाडि जाने भनेपछि यसो नियम छ, कानुन छ, विधान भएको ठाउँमा पनि यस्ता कुराहरूले त्यसलाई ढाकछोप गर्न मिल्ला र यो चाहिँ होइन।
तपाईँहरूलाई यो लाग्दैन कि जस्तो अहिले यो सरकार जो भइरहँदाखेरि यो केपी शर्मा ओलीकै सरकार छ यहाँनिर, यो सरकार भइरहँदाखेरि यो राजावादीहरू सलबलाउनुको कारण कतै हामी यो गणतन्त्रवादीहरूले नै केही नेताहरूले गलत गरेको कारणले चाहिँ अरू शक्तिहरू सलबलाउन थाले भन्ने लाग्दैन तपाईँहरूलाई अलिकति?
हजुर, होइन, अब उहाँहरूलाई पनि राजावादीहरूलाई नि यो बेलामा हामी आउन सकिन्छ कि भन्ने एउटा प्रदर्शनी कुरा उहाँहरूको कुरा हो होइन। अहिले कमजोर भयो कि भन्ने लागेको छ होला, तर अहिले कमजोर त्यस्तो छैन। जति भाष्य सिर्जना बाहिर भएको छ त्यस्तो कमजोर भएको छैन।
केही कुरा गलत भएको छ हामीबाट भन्ने कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न गणतन्त्रवादीहरूबाट?
के कुरा कस्तो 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 खाले गलत, कस्तो खाले गलत?
प्रश्न कुरा भन्दा होइन, केही कुराहरू भ्रष्टाचारहरू भइरहेका छन्, व्यतिथिहरू भइरहेका छन्।
व्यथिति आजको होइन, व्यथितिहरूलाई नै थितिमा ल्याउनलाई त यो सरकार गठन भएर अगाडि बढिरहेको छ होइन।
त्यही त 15-20 वर्ष अगाडि थालिएको राजतन्त्र फेरि आउन पर्यो भनेर फेरि बिउताउन खोजिएको छ। त्यसकै तपाईँहरूकै गलतीको कारणले गर्दा त होला नि, होइन?
काम गर्दै अगाडि बढेको छ, गल्ती गरेको छैन। गल्ती गर्ने होइन, गल्ती गरेको छ भने अझै सुधारेर अगाडि जाने हो। गल्ती भनेको आक्षेप लगाउने कुरा, गल्ती त आइहाल्छ नि बाहिर, त्यस्तो हो भने त त्यो आक्षेप लगाउने मात्रै कुरा होइन, यथार्थ के हो जानेर जानुपर्छ। त्यस कारणले कतै यस्तो अलिकति अस्थिरता भएको जस्तो देखेर कतै हामी केही हुन्छ कि भनेर राजावादी अगाडि आउन खोजेको होला, तर त्यो चाहिँ असम्भव छ।
जस्तो प्रधानमन्त्री भएर एउटा महानगरका मेयरसँग, एउटा चाहिँ विद्युत प्राधिकरणका जस्तो कुलमान घिसिङ भनौँ न, उहाँहरूसँग लडिरहन के सुहाउला र? एउटा देशको एउटा चाहिँ अभिभावक भएर एउटा मेयरसँग लडिरहन सुहाउँछ?
लडिरहने उहाँहरूले व्यक्तिसँग कुरा गर्नुभएको छैन, व्यक्तिलाई कुनै व्यक्तिलाई आक्षेप लाउने भन्दा पनि उहाँहरूले गरेको गतिविधिका विषयमा बोल्नु भएको छ। त्यस कारणले कुनै व्यक्तिसँग जुधिरहनु भएको छैन प्रधानमन्त्रीजी, होइन? यहाँ हाम्रो पार्टीको संसदीय अध्यक्ष पनि हो, उहाँ व्यक्तिसँग जुधेको होइन। यहाँको प्रक्रिया, विधि प्रक्रिया के हुन् त, यसका विधि र प्रक्रियामाथि उहाँले कुरा उठाउनु भएको, व्यक्तिसँग होइन।
भनेपछि आज यो 1 लाख उतार्ने कार्यक्रम थियो, कति जति उत्रियो होला?
मैले हेरेको छैन, यहाँहरूले नै हेर्नु भएको छ होला, कति छन् भन्ने कुरा यहाँहरूले नै थाहा छ होला।
अनि स्वागत छ यहाँलाई, कस्तो भइरहेछ आजको यो सेलिब्रेसन?
धन्यवाद छ। आजको यो सेलिब्रेसन त जनताले जितेको दिन। अब यो त कुनै प्रशंसा गर्न नसकिने खालको लाग्छ। तपाईँहरू मिडियाका साथीहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? नेपालमा लामो समयसम्म रहेको सामन्ती निरपेक्षतालाई अन्त्य गर्दै जनताले, नेपाली जनताले आफ्नो शासन सत्ता स्थापना गर्न आज जनताले जितेको दिन अथवा लोकतन्त्र दिवसको दिन, त्यो लोकतन्त्र दिवस उल्लासपूर्वक ढङ्गले, स्वतःस्फूर्त ढङ्गले नेकपा एमाले यो सेलिब्रेसन गरेको छ। मलाई लाग्छ अब इतिहासमा यो भन्दा राम्रो र यति उपस्थितिमा भएको कार्यक्रम कमै नै होला जस्तो लाग्छ।
यो जुन जम्मा चाहिँ 19 वर्ष भयो यो लोकतन्त्र आएको, यो 19 वर्षको अवधिमा नै लोकतन्त्रमाथि जति पनि प्रहार भइरहेका छन्, यो प्रहारलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
तपाईँले एकदम सही कुरा उठाउनुभयो। नेपाली जनताले नि लामो त्याग तपस्या गरेर ल्याएको लोकतन्त्र र लोकतन्त्रलाई सुदृढीकरण गर्ने, यसलाई व्यवस्थित गर्ने र नेपाली जनताकै हितमा जुन ढङ्गले प्रयोग गर्नुपर्ने, जुन ढङ्गले कानुन निर्माण गर्नुपर्ने त्यो केही कुरा रहेको छ। त्यो सानातिना इररहरूलाई लिएर केही अवशेषहरू, केही रियाक्सनरी फोर्सेसका अवशेषहरूले अब अहिले काहीँ धमिलो पानीमा माछा मार्न पाइन्छ कि अथवा धमिलो पानीमा चाहिँ खेलेर कुनै कुनै उतार चढाव ल्याउन सकिन्छ कि भनेर विभिन्न खालका तानाबुनाहरू रचेको जस्तो पाइन्छ। तर मलाई लाग्छ यो आजको उपस्थितिले र योभन्दा अगाडि भएका कार्यक्रमहरूले यी खालका सबै खालका सन्देश, सबै क्रिया प्रतिक्रियाहरूलाई एउटा सही म्यासेज दिएको छ र अब त्यस्तो खालको प्रतिक्रियावादी शक्तिहरूले मलाई लाग्छ मुन्टो उठाउन सायद सक्दैनन्। र म तपाईँको मिडिया मार्फत एउटा के आग्रह र चुनौती पनि दिन चाहन्छु भने त्यो आँट नगर्दा हुन सक्छ।
तपाईँहरूले जुन नेकपा एमाले यो सेलिब्रेसन भनेर जुन आजको कार्यक्रम गरेको छ, यो कार्यक्रम तपाईँहरूले जुन उद्देश्यका साथ गर्नुभएको थियो त्यो उद्देश्य चाहिँ तपाईँहरूले पुरा गर्न सक्नुभयो?
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ आजभन्दा कैयौँ वर्ष भनौँ न 15-20 वर्ष अगाडि जसरी हामीले गणतन्त्रको स्थापना भयो यो देशमा, मान्छेहरूलाई अहिलेको यो नयाँ जेनेरेसनलाई के लागिरहेको छ भने देशमा चाहिँ गणतन्त्र त्यति सजिलै नै आएको थियो, लोकतन्त्र त्यति सजिलै नै आएको थियो होइन, यो गणतन्त्र लोकतन्त्र भनेको केही पनि होइन भन्ने कुरा जो अहिलेको नयाँ जेनेरेसनलाई लागिरहेको छ, जो नयाँ युवा पुस्ता हाम्रो चाहिँ आइरहेको छ, उहाँहरूलाई चाहिँ देशको बेरोजगारीले, देशमा रहेको गरिबी र विभिन्न किसिमका विकृतिका कारणले गर्दा युवाहरूले के सोच्ने खालको परिस्थिति निर्माण भयो त भन्दाखेरि यो गणतन्त्रमा समस्या छ, लोकतन्त्रमा समस्या छ भन्ने किसिमको जुन तन्त्रमाथिको प्रहार छ, यो विभिन्न किसिमका राजावादी तत्त्वहरूदेखि लिएर विभिन्न परम्परागतवादी चिन्तन र धर्मका नाममा देशलाई चाहिँ विभाजन गर्ने जुन किसिमको इन्टेन्सन राखेर देशमा चाहिँ अराजकता फैलाउने जुन तत्त्वहरू छन्, यी तत्त्वहरूलाई एउटा चाहिँ युवाहरूलाई चाहिँ उतारेर, युवाहरूलाई चाहिँ त्यो मेसेज दिएर देशैभरि रहेका आम जो त्यो कन्सेप्ट राख्ने मान्छेहरू छन् तिनलाई चाहिँ हामी के भन्न चाहन्छौँ, के मेसेज दिन चाहन्छौँ भने 40 वर्षभन्दा मुनिको जेनेरेसन जुन जेनेरेसन छ यसले एउटा कुरा बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ भने यो तन्त्रका लागि कैयौँ मान्छेहरूले शहादत प्राप्त गरेका छन्, कैयौँ मान्छेको सिउँदो हिजोको दिनमा पुछिएको छ, कैयौँको चाहिँ भनौँ न यहाँको चाहिँ सबै महिलाहरू एक किसिमले चाहिँ भनौँ न पीडित भएका छन्, पुरुषहरू घर परिवारको अवस्था एकदमै दयनीय छ, गरिबी एकदमै भनौँ न बढेको छ, देशको इन्फ्रास्ट्रक्चर 10 वर्ष लामो एउटा किसिमको युद्ध भयो, त्यसपछि संयुक्त जनआन्दोलन भएर यो गणतन्त्र स्थापना भएको हो। यसका चाहिँ पछाडि हामीले यसको जसरी प्रचार गर्न पर्थ्यो, जसरी यो गणतन्त्रको पक्षमा हामीले काम गर्न पर्थ्यो, जनताका भनौँ न समस्याहरूलाई समाधान गर्नु पर्थ्यो, त्यो समस्या समाधान नभएका कारणले कहीँ न कहीँ हाम्रो यो गणतन्त्र लोकतन्त्र समस्यामा छ कि भन्ने जो नयाँ पुस्तालाई लागिरहेको छ र यो केही पनि होइन भन्ने लागिरहेको छ। यो कुरालाई हामीले चाहिँ सही किसिमले एड्रेस गर्नलाई चाहिँ यो पार्टीले गरेको कार्यक्रम हो, जसमा चाहिँ लाखौँ युवाहरू तपाईँहरूले देख्नुभयो, लाखौँ युवाहरू आएका छन्। हामी के भन्न चाहन्छौँ भने यो तन्त्रमा अथवा चाहिँ कुनै व्यवस्थामा समस्याको कुरा होइन, यहाँ चाहिँ हामीले सही किसिमले डेलिभरी दिने खालको हाम्रो चाहिँ इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। हाम्रा चाहिँ भनौँ न प्रहरीहरू सही किसिमले काम गर्ने हुनु पर्यो, विभिन्न किसिमका आयोगहरूले सही किसिमले काम गर्नु पर्यो, प्राध्यापकहरूले राम्रोसँग काम गर्नु पर्यो, व्यापारीले सही किसिमले व्यापार गर्न पाउनु पर्यो। त हरेक ठाउँमा भएको कानुनी जटिलतालाई लिएर, कानुनी समस्यालाई लिएर यो व्यवस्थामाथिको जुन प्रहार भइरहेको छ, यो कुरालाई चाहिँ हामीले सच्याउनुपर्छ, सोच्न रिभ्यू गर्नुपर्छ, युवाहरूलाई हामीले सम्झाउनुपर्छ व्यवस्था यो ठिक छ, यसमा बोल्न पाइन्छ, आफ्ना मौलिक अधिकारदेखि लिएर होइन विभिन्न किसिमका चाहिँ जति पनि जनताहरूले चाहिँ एउटा वर्गीय हिसाबले पछाडि परेका मान्छेहरूलाई जसरी चाहिँ कोटा सिस्टम लागू गरेको छ, यी सबै चिजहरू गणतन्त्र आइसकेपछि मात्रै व्यवस्था भएको कुरा हो। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यो भएर देशमा कोही पनि आम एउटा वर्ग पछाडि पर्छ, एउटा वर्ग धेरै अगाडि जान्छ, आर्थिक हिसाबले, भौतिक हिसाबले, सबै हिसाबले, शैक्षिक हिसाबले माथि जान्छ भने समग्र देशको विकास भएको भन्ने मानिँदैन नि। तर देशको संविधानले, देशको व्यवस्थाले तलका गरिब रहेका जनताहरूलाई पनि एउटा चाहिँ अपर्च्युनिटी दिएको छ, एउटा अवसर दिएको छ संविधानमा होइन, त्यो किसिमको अवसर दिएको छ। बुढाहरूलाई भत्ता दिएको छ होइन, अपाङ्गहरूलाई भत्ता दिएको छ, त्यो खालको सेवा सुविधा दिएको छ, युनिभर्सिटीमा कोटा दिएको छ, लाइब्रेरीमा पढ्ने त्यो खालको बुकहरू फ्रीमा व्यवस्था गरेको छ। यो व्यवस्थाका कारणले गर्दाखेरि आज सम्भव भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र
तर तपाईँहरूले भन्नुभयो नि यो कारणले सम्भव भयो, यो व्यवस्था भयो, यो व्यवस्था आइसकेपछि भन्नुभयो नि, ती कुराहरूलाई एकातिर राखेर अहिले आम युवाहरूमा जुन असन्तुष्टि छ नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले?
अब देशको
अनि अर्को कुरा मैले सँगै जोड्न चाहेँ, हामीले व्यवस्थालाई ल्यायौँ, अब व्यवस्थालाई सुदृढ बनाउनु पर्छ भन्नुहुन्छ, 15 वर्ष 16 वर्ष भइसक्यो यो व्यवस्थामा सत्ता सञ्चालन सरकारमा तपाईँहरू नै हुनुहुन्छ, गणतन्त्रवादी शक्तिहरू नै, अनि सुदृढ चाहिँ कसले गरिदिने त आएर?
अब यो व्यवस्थालाई सुदृढ गर्ने कुरा जो तपाईँले कुरा गर्नुभयो, यो व्यवस्था सुधार्नलाई हामीले नै सुधार्ने हो। जो जनताले यो सबैभन्दा ठुलो समस्या कहाँ छ भन्दा सामाजिक चेतनामा छ। हाम्रो सामाजिक चेतना कस्तो खालको सामाजिक चेतना छ तपाईँहरूलाई म गहिराइमा गएर भन्न चाहन्छु। चुनाव कस्ता मान्छेले जित्छ? जो मान्छेसँग पैसा छ। जनता कस्ता छन्? सबै जनतालाई पैसा चाहियो। चुनावमा यो मान्छे त राम्रो थियो तर पैसा छैन, के गर्नु? पार्टीले पनि टिकट त्यस्तै मान्छेहरूलाई दियो। बौद्धिक मान्छेलाई जिताउने, एउटा शिक्षित मान्छेलाई जिताउने, एउटा चाहिँ भनौँ न नैतिकवान मान्छेलाई जिताउने, समाज परिवर्तनको चाहिँ असली वाहक को हो भनेर जनताले जबसम्म चिन्न सक्दैन र आफ्नो सही असली प्रतिनिधि छान्न सक्दैन तबसम्म संसदमा सही किसिमका सांसदहरू जाँदैन। जब संसदमा सही किसिमका सांसदहरू जाँदैनन्, जनप्रतिनिधिहरू स्थानीय तहमा निर्वाचित हुँदैनन्, राम्रा मान्छेहरू जित्ने नराम्रा मान्छेहरू हार्ने खालको सामाजिक चेतना जबसम्म बिल्डअप हुँदैन तबसम्म राम्रा मान्छेहरू पछाडि परिराख्छ। यो व्यवस्था अन्तर्गत नै निर्वाचन लडेर राम्रा मान्छेहरूलाई निर्वाचित गराउने, तिनका माध्यमबाट देशको विकास गर्ने, स्थानीय तहको विकास गर्ने, प्रदेशको विकास गर्ने, त्यो कुरा जनताले पनि बुझ्नुपर्छ। त मुख्य कुरा के हो त भन्दाखेरि यहाँ जनता र नेता एकअर्काका सिक्काका दुईटा पाटा हुन् होइन। नेताले जनतालाई चाहिँ शिक्षित बनाउने अथवा चाहिँ शिक्षित बनाउने गरी शिक्षाको निर्माण गर्ने, शिक्षाका चाहिँ भनौँ न यी अहिले शैक्षिक ऐनको कुरा पनि चलिरहेको छ। विभिन्न देशमा जति पनि रहेका समस्याहरू छन्, कानुनहरू छन्, यी कानुनहरू निर्माण गरेर समाजलाई चाहिँ सही किसिमले व्यवस्थित गराउन अझै केही समय लाग्छ मलाई जस्तो लाग्छ। किनभने हामीले संविधान बनाउन जसरी 65 पछि संविधान बनाउन दुईटा निर्वाचन गर्नु पर्यो, त्यसपछिको समयमा 72मा भूकम्प आयो, भूकम्प आइसकेपछि लगत्तै नेकपाको चाहिँ सरकार बनाएको थियो, त्यो पनि नेकपा फुट्यो, त्यसपछि पनि स्थिरता पाएन नेपाली जनताले होइन। संसदीय अङ्कगणित नै त्यो किसिमको छ, हाम्रो संविधानमा त्यो कुरा निर्माण भएको छ।